रे ग ग ग सा रे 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 नि सा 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 रे ग ग रे ग ग ग सा रे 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 नि सा सा सा। गीत सङ्गीत अनलाइन टिभी।
यो औपचारिक रूपमा उद्घाटन नै गर्छौँ र यसमा सरिक हुँदै हुनुहुन्छ हाम्रा आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू। गर्न पाउँदा हामी निकै गौरवान्वित छौँ। निर्वाचन लडेर निर्वाचित हुनुभएको लालकुमारी समावेशी सचिव याम्जो पोखरेललाई पनि प्रदान गर्दछौँ। हाम्रा समुदायबाट यसरी नै अरू प्रतिभाहरूको जन्म हुनुपर्छ र निर्णायक मोडहरूमा।
तर म यस्तो परिवारको, म जन्मिएको ठाउँ भनेको चेपाङहरूको आदिवासी स्थल हो। मेरो गाउँको नाउँ छेबाङ। चेपाङ भाषाले छे भनेको नुन, बाङ भनेको ढुङ्गा। गाउँको बिचमा एउटा ढुङ्गा थियो रे, त्यो गाईले चाट्थ्यो रे, नुनिलो नभए त चाट्दैन, त्यस कारणले छेबाङ, नुन ढुङ्गा भने। त्यस्तो गाउँमा जन्मेको मान्छे हो। र मेरो गाउँमा आधा आधी सङ्ख्या फेरि तामाङै हो। र मेरो निर्वाचन क्षेत्र पनि यहाँ नौबिसेदेखि उहाँ जोगीमारासम्मको निर्वाचन क्षेत्रमा पनि तामाङहरूकै ठुलो बाहुल्यता हो। र बरु तामाङ तामाङ साथीहरूको बिचको झगडा पर्छ, भनाभन पर्छ, एकले अर्कालाई होच्याउने कुरा हुन्छ। त मसँग त्यस्तो कहिले हुँदैन। म जातीय कुरा कहिल्यै जिन्दगीमा गर्दै गर्दिनँ। जातीय कुरा गरेर, जातका शब्दका कुरा गरेर अपमान गर्ने, होच्याउने अनेकौँ चलन छ। त्यस्तो कुरा गर्नु हुँदैन भनेर म स्कुल टिचर पनि भएँ। म 9 वर्ष स्थायी टिचर भएर स्कुल पढाएर र धेरैभन्दा धेरै शिक्षा दिने काम गरेर राजनीतिक यात्राबाट पढाउन गएर पढाएर फेरि राजनीतिक यात्रामा फुल टाइम राजनीतिक अभियानमा लागेको हुँ। तपाईँले आज मलाई यहाँ बोलाउनु भयो र वास्तवमा भन्नुहुन्छ भने संविधान अनुसार अहिले 7वटा प्रदेश बनाउने जो सिस्टम बनेको छ त्यही अनुसार तपाईँहरूले पनि एउटा प्रादेशिक संरचना बनाएर यो सुरुवात गर्नुभएको छ। अझ अघि भन्नुभयो यो पहिलोचोटि प्रादेशिक संरचना बनेपछिको कार्यक्रम चाहिँ पहिलो हो। ढिलो चाहिँ ढिलो गर्नुभयो, 5 वर्ष लाग्यो थालिसक्यो, बल्ल पहिलो कार्यक्रम गर्नुभएको छ। अब चाहिँ छिटछिटै गर्ने होइन। र विशेष गरी तामाङ बाहुल्यता क्षेत्रमा भएको नाताले तामाङहरू कति कठिनमा छन्, कति अप्ठ्यारामा छन् भन्ने कुरा म राम्रो जान्दछु। र मेरो चाहिँ सबभन्दा एक नम्बर कुरा तपाईँहरूसँग पनि भन्ने मैले एक नम्बर कुरा शिक्षा, सबभन्दा ठुलो कुरा शिक्षा हो। शिक्षामा जोड गर्नुपर्छ। काठमाडौँमा एउटा पार्टी सदस्य, हाम्रो पार्टी सदस्य एउटा टेम्पो ड्राइभर थिए, एक्सिडेन्ट भयो, बिते। उनको छेउ के अरे घेवा गर्ने भन्छ, घेवा गर्ने उहाँ गाउँमा चाहिँ बोलाए। म पनि अब पार्टीको नेता भएको हुनाले गाउँमा जाउँ भने 2200 मान्छे जम्मा भएर घेवा भेला रहेछ। मैले यसो सोचेँ, त्यो साथी मर्न त मर्यो मर्यो, त्यसले नातिसम्मलाई ऋण बोकाएर जाने हो भन्ने लाग्यो। वास्तवमा भन्ने हो भने हाम्रा केही चलनहरू अत्यन्त खर्चिला छन्, अत्यन्त खर्चिला छन्। त्यो घेवाको लागि हामीसँग पैसा जोड्छ, तर त्यो बच्चालाई पढाउने कुरामा चाहिँ पैसा जोड्दैन, होइन त? पैसा मैले अहिले म भाटामा साथीहरू मस्जिद भनेर पैसा माग्न आएका छन्, गुम्बा भनेर माग्न आएका छन्, चर्च भनेर माग्न आएका छन्, मन्दिर भनेर माग्न, मैले सबै ठाउँमा दिएको छु। सायद इतिहासमा गुम्बाको लागि त्यति धेरै पैसा विभिन्न ठाउँबाट आएका माग अनुसार दिने पहिलोचोटि मुख्यमन्त्री हो, त्यति धेरै हालेको छु। र मैले भन्ने पनि गर्छु, यो गुम्बा त कहिलेकाहीँ मात्रै चाहिन्छ, स्कुल सधैँ चाहिन्छ, त्यो चाहिँ बारेमा प्रस्ताव लिएर आउनु भन्ने गर्छु कि गुम्बालाई अपमान गरे होइन, गुम्बाको कामलाई अपमान गर्दिनँ, म सम्मान गर्छु, तर मुख्य कुरो चाहिँ शिक्षा हो। त्यो जिउँदो देवता हो नि त्यो बच्चाहरू भने, तिनलाई बस्ने थलो राम्रो बनाउनु पर्यो, तिनलाई राम्रो पढाउने कुरा गर्नु पर्यो। म तपाईँहरूलाई चाहिँ नि एउटा मिठो कुरा बताउँ। मेरो परिवारको एकजना सदस्यले तामाङ केटी बिहा गरे। अब हामी बाहुन क्षेत्रीय समाजमा अलिअलि अलिअलि सुरु सुरुमा नगनग गर्छ नि, अलि अप्ठ्यारो हो। मैले भने केटी त डाक्टर बन्न लागिसकेको मान्छे रहेछ हजुरबा। मैले ए त्यसो भए त ठिकै छ। कुरा बुझ्नु हो नि, शिक्षा भने त्यति महत्त्वपूर्ण कुरा हो। यो सबै बारबन्दीलाई भत्काउने काम केले गर्छ? शिक्षाले गर्छ। यो जातीय बारबन्दीलाई पनि भत्काउने काम गर्छ। त्यसो हुनाले शिक्षा त्यति धेरै ठुलो कुरा हो र तपाईँहरू सबैको जोड शिक्षामा हुनुपर्छ। तपाईँहरूको कलमले पनि शिक्षामा। हामी तामाङहरूको समुदायका धेरैभन्दा धेरै मान्छेले PhD गरून्, धेरैभन्दा धेरै मान्छे इन्जिनियर बनुन्, डाक्टर बनुन्, हरेक क्षेत्रमा पुगुन् र कहीँ पनि यिनीहरू कमजोर रहेछन् भनेर कसैले पनि हेप्नु नपाउन्। यतातिर हाम्रो ध्यान हुनुपर्छ। र दोस्रो कुरा, शिक्षा र सिपले नै तपाईँलाई हैसियत बनाइदिन्छ। सिप नजानेको मान्छे कहीँ पनि काम लाग्दैन। म यही कोठामा भन्नुहुन्छ तपाईँहरूसँग लेख्ने अलिअलि सिप छ कि के छ भनेर, तर हामी नेपालीहरूको बारेमा यति कमजोर रहेछौँ हामी। म तपाईँलाई बताउँ, त्यो सैलुन जानुहोस्, कपाल काट्ने मान्छे त्यो नेपाली होइन। तपाईँले लगाइरहेको यो जुत्ताहरू बनाइदिने मान्छे नेपाली होइन। राम्रो राम्रो टेलरिङ सपमा गएर तपाईँले कोट प्यान्ट सिलाउन खोज्नुभयो, त्यो नेपाली होइन। त्यो कोट प्यान्ट छेक्ने मान्छे नेपाली होइन। काठमाडौँका धेरै उद्योगहरूमा काम गर्ने राम्रो टेक्निसियनहरू नेपाली होइन। प्रेसमा जानुहोस्, तपाईँहरू प्रेस बिजनेस प्रेस दिएर त्यहाँको मुख्य प्रेस चलाउने मान्छे, त्यो मेसिन चलाउने मान्छे नेपाली होइन। नेपालभरिमा 900 वटा जति इट्टा फ्याक्ट्री छन्। त्यो 900 वटा जति इट्टा फ्याक्ट्रीमा त्यो आगो लगाउने हुन्छ नि, त्यो इट्टा जलाउनको लागि आगो लगाउने मान्छे 900 मध्येमा 890 जना चाहिँ इन्डियन हो, नेपाली होइन। त्यस्तो छ। यो राम्रो, यो घरहरूमा राम्रोसँग प्लास्टर गर्ने सिप क्षमता भएको राम्रो प्लास्टर गर्ने मान्छे नेपाली होइन, त्यो इन्डियनै हो। यो काठमाडौँको अग्ला घरहरूको फाउन्डेसन बनाउने जसलाई पाइलिङ भनिन्छ, त्यो पाइलिङ गर्ने मजदुरहरू नेपाली होइन। हेर्नुहोस् त हामीसँग के रहेछ। काठमाडौँमा तपाईँ अहिले महाराजगञ्ज चोकमा ललितपुरको त्यो यो लाउरेहरूको बस्ती भएको चोकपट्टि धेरै इन्डियन मजदुरहरू भेटिन्छ। त्यो प्लम्बिङको, विशेष गरी प्लम्बिङको मजदुरहरू उडिसाका 35,000 मजदुरले यहाँ प्लम्बिङ काम गर्छन्। हाम्रो नेपाली चाहिँ त्यहाँ भारी बोक्न जान्छ, दरबान बन्न जान्छ। त्यो प्लम्बरले चाहिँ महिनाको 50,000 भन्दा बढी कमाएर जान्छ। 8 लाख जस्तो इन्डियनहरूले नेपालमा काम गर्छन्, ती स्किलफुल छन् र तिनले लैजाने र 28 लाख जति नेपालीले इन्डियामा काम गर्छन्। त्यो 28 लाखले कमाउने भन्दा यो 8 लाखले कमाउने चाहिँ त्योभर बढी कमाउँछ। भनेपछि हामी कहाँ छौँ? म तपाईँहरूसँग मैले सोधेँ अहिले, हामी कहाँ छौँ? तपाईँहरू लेख्ने पत्रकारहरू नि, कहाँ छौँ हामी? हामी खाना मात्रै जान्दछौँ, केही पनि छैन हामीसँग सिप। त्यस हुनाले शिक्षा र सिप बेगर कुनै पनि देश हुन लाग्दैन, म तपाईँहरूसँग भन्न चाहन्छु। र मैले बागमती प्रदेश सरकारको तर्फबाट अहिले के गर्दैछु, म यो सबै कुरा देखेर अघिल्लो वर्ष नेपाल सरकारको बजेट 16 खर्बको थियो। 16 खर्बको बजेट भए बेलामा अनस्किल लेबर जो बाहिर गएर कमाएर आएछन् खाडी क्षेत्र मलेसियाबाट, तिनीहरूले ल्याएको पैसा चाहिँ 9 खर्ब 61 अर्ब ल्याएछ। अनस्किल, केही जाने छैन, जोत्दै माला लगाएर प्लेन चढाइदिएछ होइन, र 500 रुपियाँको एउटा सर्टिफिकेट हातमा हालिदिएछ। त्यो सर्टिफिकेटमा के लेखाएको छ त्यो पनि थाहा छैन त्यसलाई। केही नसिकेको कोरा मान्छे गएर विदेशबाट कमाएर ल्याएको 9 खर्ब 61 अर्ब, 16 खर्बको बजेट भयो देशमा। त्यसैले हामी बागमती प्रदेश सरकारबाट अहिले हामी के गर्दैछौँ, हामी 10,000 युवालाई 3 महिना हाम्रो सरकारले आफैले पालेर आफैले खुवाएर तालिम दिँदैछौँ। त्यो 3 महिना नेपालमा बस्यो भने महिनाको 50,000 कमाओस्, विदेश गयो भने, यदि ऊ विदेश गयो भने अहिले कमाभन्दा त्योभर बढी कमाओस्। हाम्रो योजना त्यो छ। र म त के भन्छु भने यसरी त्यसको लागि मैले 15 करोड रुपियाँ राखेको छु। यो कामको लागि केन्द्र सरकारलाई पनि मैले बार बार भनेको छु 10 अर्ब खर्च गरौँ, नेपालको सबै मान्छे स्किलफुल बन्नुहोस्, केही न केही हरेक घरको एउटा सदस्य, हरेक घरको सदस्यले केही न केही जान्ने होस्। तपाईँलाई अहिले भर्खरै हामी यही मोबाइल बिग्रियो अलिकति लिएरै फेरि पसलै दौडाउनुपर्छ। हाम्रो घरको फ्रिज बिग्रियो त्यो पनि मान्छे खोज्नै पर्छ। हाम्रो घरको जेसुकै भए पनि जे इलेक्ट्रोनिक गुड्सहरू जे बिग्रिन्छ तर हामीसँग सिप छैन। त्यसो हुनाले सिप नभएको जनशक्ति यो राष्ट्रको लागि भारी हुन्छ। त्यसैले हामी सबभन्दा ठुलो कुरा ध्यान दिनुपर्ने कुरा छ। अहिले त म तपाईँहरूलाई बताउँ, हामी कृषि प्रधान देश भन्छौँ, लसुन पनि बाहिरैबाट ल्याउँछौँ, चाइनाबाट लसुन ल्याउँछौँ, प्याज ल्याउँछौँ। अझ मैले सुनिरहेको छु मस्कोतिरबाट हरियो धनिया ल्याउँछ अरे अचार खाने। भनेपछि हामी के को कृषि प्रधान देश? कुन कुरामा चाहिँ हामी आत्मनिर्भर छौँ? ब्रोइलर कुखुरामा आत्मनिर्भर रहेछौँ, त्यो कुखुराको दाना, भटमास, मकै, पिना, हाडको धुलो, यो सबै चाहिँ हामी बाहिरबाट ल्याउनु पर्यो। भनेपछि हाम्रो त्यस्तो हालत छ। त्यसैले गर्दा हामी आत्मनिर्भर देश नबनाएसम्म हामीलाई सधैँभरि विदेशीले हेप्छ। तपाईँ याद गर्नुभएको छ, हामी विदेशतिर जाँदा हाम्रो जुत्ता सुद्धा खोल्न लगाउँछ हो। अनि अमेरिकनहरू नेपाल आउँदा, युरोपियन नेपाल आउँदा हामीले जुत्ता खोल्न लाउँछ त एयरपोर्टमा? लाउँदैनौँ नि, रिसाउँछ भनेर हामी गर्छौँ। हामीलाई गरिब भएर पनि हेपे आउँछ। गरिबी पनि एउटा हेप्नेको कुरा हुन्छ। त्यस हुनाले धेरै कुरा हामीले सोच्नु जरुरी छ। म तपाईँहरूसँग यी कुराहरूमा ध्यान दिनको लागि तपाईँले लेख्ने, तपाईँहरूको पत्रकारिता, तपाईँहरूको कलमले पनि यी कुराहरू लेख्नुपर्छ। र अबको युग सिप र शिक्षाको युग हो। हामी सबैले सिप र शिक्षा जानेनौँ भने नेपाल उँभो लाग्दैन है। हामी तामाङ पनि उँभो लाग्दैन, चेपाङ पनि उँभो लाग्दैन, कोही पनि उँभो लाग्दैन, बाहुन पनि उँभो लाग्दैन। हिजो बाहुन अलि चलाक थियो, स्कुलमा पढ्यो। तामाङले के अलि पढाउने कुरामा अलि महत्त्व दिँदैन थियो, स्कुल पढाउनु पठाउँदैन थियो, त्यस कारणले उसले शिक्षा आर्जन गर्न सकेन। त्यस्तो खालको स्थिति हो। त्यसैले हामी त्यतातिर ध्यान दिनुपर्छ। म तपाईँसँग ध्यान दिन्छु। हाम्रो नेपाल 125वटा जात जाति, 123वटा भाषा भाषीको देश हो। यो फुलबारी हो। यहाँ कोही ठुलो सानो हुँदैन, सबै समान ढङ्गले सबैको उत्तिकै महत्त्व र उत्तिकै सम्मान योग्य जातिहरू। जातका कुरा ठुलो कुरा हो। म तपाईँहरूसँग फेरि पनि भन्छु, त्यसैले सबै जातिको फुलबारीको रूपमा यसलाई विकास गर्नुपर्छ। एकले अर्कालाई होच्याउने, एकले अर्कालाई अपमान गर्ने, एकले अर्कालाई पछाडि पार्ने काम कसैले गर्नु हुँदैन। यति हो। तपाईँहरूले पनि अहिले भनिरहेको कुरा त्यो हो। तपाईँहरूसँग भाषा आयोगले दुईटा कुरा माग गरेको छ, भनेको छ, सिफारिस गरेको छ। म कहाँ पनि चिट निवेदन आएको छ, तपाईँहरूको तर्फबाट पनि आएको छ, अब लेख्नुभयो होला नि कसैले, नेवारी क्षेत्रका साथीहरूले पनि लेख्नु भएको छ। यो बागमती प्रदेशको माध्यम भाषा जो नेपाली भाषामा सबै सरकारी अड्डाहरूमा चल्छ, कमसेकम यो बागमती प्रदेशमा ठुलो सङ्ख्या नेवार, तामाङ र नेवार भएको नाताले यो माध्यम भाषा यो दुईटा पनि सुरु गराइपाउँ भन्ने खालको कुरा छ होइन भाषा। र मैले यहाँ सरकारमा केही साथीहरूसँग अनौपचारिक कुरा पनि गरेको छु। सम्भवतः तपाईँहरूले केही समय पछाडि बागमती प्रदेश सरकारले यो कुरालाई मान्यता दियो भनेर सुन्न नि पाउनुहुन्छ, मलाई त्यस्तो लाग्छ। तर मैले निर्णय गर्दैमा त्यो त्यति समृद्ध भइहाल्दैन होइन, मैले निर्णय गर्दैमा समृद्ध भइहाल्दैन। तामाङ भाषा जान्ने मान्छे, नेवारी भाषा जान्ने मान्छे पनि अब त्यही अनुसारले त्यहाँ सबै अड्डामा काम गर्न सक्ने, सबै भाषा लेख्न सक्ने बन्नु पर्यो। अहिले सुरुवातमा के होला भन्दा अड्डाका लेटर प्याडहरूमा सिरानमा नेपाली, त्यसपछि नेवारी, त्यसपछि तामाङ, त्यसपछि अङ्ग्रेजी लेटर प्याडमा हामी यसलाई चाहिँ महत्त्व दिएका छौँ है भनेर एउटा सिम्बोलिक सम्मान स्वरूप यो काम सुरु हुन सक्छ र यसैबाट सुरु गर्दै जानुपर्छ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। र अघि पत्रकार साथीहरूको तर्फबाट बागमती प्रदेश सरकारले के गरेको छ, मैले सबै थरीलाई पैसा दिएको छ। तपाईँले अस्ति हेटौँडा भएको ठुलो सम्मेलनमा लाई पनि मैले पैसा दिएको छु, सबैलाई पैसा दिएको छ। त्यस हुनाले तपाईँले बागमती प्रदेश सरकार विगतभन्दा कन्जुस हुँदैन। हामी यो कुरामा सबैलाई सम्मान गरेका छौँ र हामीले त्यो काम गर्छौँ। र विशेष गरी यो मिडियाको धेरै महत्त्व छ। एउटा मर्ने मान्छेलाई बाँच्ने र बाँच्ने मान्छेलाई मर्ने बनाउने पनि काम मिडियाको हुन्छ होइन। कसैको बारेमा अलि चाहिँदैन चाहिँदैन कुरा लेखिदिनु भयो भने उत्पात परिहाल्छ, सर्वनाश हुन्छ। अस्ति भर्खर एउटा मैले त सिल्ली साथी भने, सिल्ली नै भने के गरेछ, यो 2 नम्बर प्रदेशको मुख्यमन्त्री कार्यालयको सचिव, एकजना सचिवले पक्राउ परेछन् अख्तियारको मुद्दामा। अख्तियारले विशेष त्यो साइकलवाला खरिदमा चाहिँ भ्रष्टाचार गर्यो भनेर मुद्दा लगाएछ। त्यहाँको सचिवले भ्रष्टाचार मुद्दामा पक्राउ परेछन् र बागमती प्रदेशको मन्त्रालय, मेरो मन्त्रालयको सचिवको फोटो हाले। अपराध होइन त्यो। मैले भने तिमीलाई चाहिँ यो हाल्नेलाई तिमीलाई चाहिँ झुन्ड्याउनु पर्छ, योभन्दा अपराध त्यो त एक किसिमले भन्यो भने अब कतिजनालाई भन्दै हिँडौँ म होइन म होइन, है? यस्तो अपराधपूर्ण कामहरू पनि हुन्छ। त्यसो हुनाले हामीले झुक्किएर पनि न्यु खोजेर पनि यो खालको काम चाहिँ गर्नु हुँदैन। मेरो हातमा कलम चल्छ भनेर लात सिध्याइदिने हो भनेर यस्तो काम चाहिँ गर्नु हुँदैन। म तपाईँहरूलाई इमानपूर्वक आफूले राम्रोसँग काम गर्नुपर्छ। यो समाज परिवर्तनको लागि तपाईँ हामी सबैको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। समाज परिवर्तनको लागि हाम्रो आफ्नै सामाजिक सांस्कृतिक विकास गर्दै अगाडि बढ्न जरुरी छ। म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु र विशेष गरी फेरि पनि म भन्छु, हरेक साथीलाई, तपाईँहरू यहाँ उपस्थित भएको हरेकलाई योग्यतम ढङ्गले काम गरेर अगाडि बढौँ। मैले भन्न चाहन्छु, यो नानीलाई होचो बनाउनु पर्यो भने यो नानीभन्दा अग्लो मान्छे उभ्याइदिनुपर्छ। यो नानीको टाउको काट्न पर्दैन, पर्छ हो। त्यसो हुनाले अर्को मान्छे गलत हो भनेर साबित गर्नु पर्यो भने हामी राम्रो काम गरेर देखाइदिए भइगयो होइन र? त्यसो हुनाले योग्यतम ढङ्गले काम गर्न सिकौँ, काम गरौँ। म तपाईँहरूसँग यति भन्न चाहन्छु। र हामी नै सरकार भएको बेलामा यो तामाङ भाषामा समाचार सुन्न सुरुवात भयो। म सचेतक थिएँ त्यति बेला, म सचेतक थिएँ र देवी प्रसाद ओझा प्रमुख सचेतक हुनुहुन्थ्यो र हामीले चाहिँ त्यो सुरुवात गऱ्यौँ। र त्यति बेला संस्कृत भाषामा नि समाचार भन्न सुरुवात भएको थियो। नेवार साथीले रेडियो लगेर असनमा जलाथे, संस्कृत भाषामा चाहिँ किन भनिरहेको भनेर। अब नेपालमा यत्रो जात जाति छ, यत्रो धेरै भाषाहरू छ, मेरो भाषाको चाहिँ सम्मान गर, अर्काकोलाई चाहिँ सिध्याउ भन्न त हुँदैन, होइन? त्यसो हुनाले अलिअलि त्यो खालका कुराहरू पनि हामीसँग बेला बखतमा आउँछन्। र मलाई सम्झना छ, म जिल्ला सभापति हुँदा 44 सालमा मैले नै दिनको 300 भन्दा बढी नागरिकतामा सही गर्थेँ र त्यो 300 भन्दा बढी नागरिकतामा सही गर्दा बाउको नाम तामाङ है, बाउको थर तामाङ, छोराको थर घले गुरुङ। किन त भन्दा तामाङ भएर प्रहरीमा सेनामा जानै पाइँदैन, त्यस्तो खालको स्थिति थियो। र त्यो हाम्रो सेनामा प्रहरीमा जान वर्जित गरिएको थियो र तामाङप्रतिको एउटा अपमानपूर्ण व्यवहार पनि गरिएको थियो। अब आज त्यो अवस्था छैन। आज तामाङ जातिकै सायद तामाङ क्षेत्रैबाट आएका साथीहरू डिआइजी एआइजीसम्म पुगिसकेका छन्, होइन? त्यो ढङ्गले चाहिँ नि धेरै अगाडि बढिसकेका छ। सेनामा पनि धेरै नै ठाउँ प्राप्त भइसकेका छ। यो त निरन्तर प्रक्रिया हो। एकै दिनमा यो विगतदेखि लामो समयदेखि हामी माथिको भएको अपमान ज्यादती एकै दिनमा हट्दैन र यो लामो कोर्स हो। यो कोर्स अगाडि बढाइरहनुपर्छ। म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु। र यहाँ साथीहरूले तामाङको लागि घर बनाउनु पर्यो, तामाङ घेदुङको लागि भन्नुभएको छ, के के भन्नुभएको छ। हामी त्यो ढङ्गले काम गरिरहेका छौँ। तपाईँहरू पनि आफ्नो ढङ्गले काम गरिरहनुहोस्। काम गर्ने क्रममा आवश्यकता हुँदै सबै गर्न सकिन्छ, त्यो कुनै समस्या हुँदैन। आवश्यकता हुँदाखेरि त्यो सबै गर्न सकिन्छ। र म चाहिँ बागमती प्रदेश सरकारले हामी 4-5 वटा केही महत्त्वपूर्ण काम गर्दैछौँ। तपाईँहरू मिडिया फिल्डका साथीहरू भएको हुनाले तपाईँहरूलाई सुनाउनु राम्रो होला। स्वास्थ्य र सरसफाइको पहुँचबाट बाहिर रहेका र सँगसँगै विभेद, जस्तो अहिले हामी भन्छौँ जातीय विवाद, विभेद, यस्तो विभेदलाई त्यो अन्त्य गर्ने गरी र रोजगारी सिर्जना गर्ने गरी हामी त्यो कार्यक्रम गर्छौँ। सबभन्दा पछाडि परेको वडा छान्छौँ र त्यो वडामा लगेर यस्तो कार्यक्रमहरू सञ्चालन गर्छौँ। र तपाईँहरू पनि यस्ता कार्यक्रमका कारणबाट जोडिनुहोला। म तपाईँहरूसँग हार्दिक आग्रह गर्न चाहन्छु। बागमती प्रदेश सरकारले सामुदायिक स्कुलबाट पास गरेका सामुदायिक कलेजमा पढ्न जाने सबै छोरीहरूलाई छात्रवृत्ति दिने निर्णय गरेका छ। सबै छोरीहरूलाई, त्यहाँ विभेद छैन। त्यस हुनाले हाम्रो यो यस्ता कार्यक्रमको बारेमा तपाईँहरूले प्रचार पनि गर्नुपर्छ। हामीले समाजमा पछाडि परेका दलितहरूलाई अलिकति ध्यान दिउँ भनेर 119वटा पालिका छन् यो प्रदेशभरिमा। 119 जनालाई चाहिँ यदि दलित पाइएन भने चेपाङ हुनसक्छ, अरू बनकरिया हुनसक्छ, अरू पछाडि परेको जाति हुनसक्छ, त्यहाँबाट लिएर 3 वर्षे प्राविधिक कोर्स पढाइदिएर फेरि त्यही पालिकामा पठाइदिने हामीले निर्णय गरेका छौँ। एकल महिला, दलित, आदिलाई उत्थानको कार्यक्रमहरू राखेका छौँ। बनकरिया, बोटे, सुरेल, चेपाङ आदिहरूको घर बनाउने कार्यक्रम राखेका छौँ। र बागमती प्रदेशभरिका फुसको छाना भएका घरहरूलाई त्यो फुसका छाना हटाएर जस्ताले छाइदिने कार्यक्रमभित्र छ। बागमती प्रदेशभित्रकै सबै साथी भए हुनाले यो कार्यक्रम तपाईँले जानकारी लिनुपर्छ र यस्तो कामको लागि त्यस्तो फुसका छाना भएका जनताहरूको रेकर्ड लिन्छौँ हामी केही समयमा। त्यो रेकर्ड अनुसार उनीहरूलाई एप्लिकेसन दिने बनाउनुपर्छ। यो बागमती प्रदेशको राजधानी हेटौँडा, हेटौँडामा हेटौँडा अस्पताललाई हामी अब काठमाडौँमा जस्तै काठमाडौँमा भक्तपुरमा किडनी ट्रान्सप्लान्ट गर्ने मृगौला प्रत्यारोपण गरिन्छ, अब हेटौँडामा पनि मृगौला प्रत्यारोपण गर्ने कार्यक्रम हुन्छ। हामीले त्यो कार्यक्रम हालेका छौँ। ठुलो काम हो यो। बागमती प्रदेशभित्र 13वटा अस्पतालहरू छन्, होइन? 13वटा अस्पतालहरू छन् हाम्रो प्रदेशको मातहतमा। त्यो 13वटा अस्पतालमा सबै ठाउँमा निःशुल्क डायलिसिस सेवा सुरु गर्दैछौँ। सबै ठाउँमा सिटी स्क्यान मेसिनहरू हालिदिँदैछौँ। स्वास्थ्य क्षेत्रमा केही महत्त्वपूर्ण कामहरू गर्दैछौँ र विशेष गरी हामी कृषि क्षेत्रमा महत्त्व दिने हुनाले कृषि औजार कारखाना स्थापना गर्दैछौँ। त्यो चाहिँ हेटौँडामै हुन्छ। त्यसै गरी रासायनिक मल कारखाना कसरी सञ्चालन गर्न सकिन्छ भनेर केही सल्लाह भएको छ। आजै पनि एउटा टोलीसँग काठमाडौँमा मेरो मिटिङ हुँदैछ। यस्ता खालका कार्यक्रमहरू गर्दैछौँ। दुध उत्पादन गर्ने किसानहरूलाई प्रति लिटर 2 रुपियाँ उसको खातामा पैसा हालिदिन्छौँ प्रति लिटर, त्यो दुध उत्पादन गरे बापत। अब 10 क्विन्टल प्याज, 10 क्विन्टल लसुन उत्पादन गर्ने किसानलाई हामी प्रति किलो 1 रुपियाँका दरले पुरस्कार दिन्छौँ। तर उसले 10 क्विन्टल प्याज, 10 क्विन्टल लसुन उत्पादन गरे चाहिँ हुनु पर्यो। यसरी किसानहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू राखेका छौँ। र हामी यो कृषकहरूलाई 3% ब्याजमा पैसा दिनको लागि 2 अर्ब 25 करोड रुपियाँ छुट्याएर राखेका छौँ। उसलाई अहिले 3% ब्याजै नल्याए जस्तो भयो नि भयो नि। यो विशेष गरी साना किसान कृषि सहकारीहरू मार्फत गर्छौँ हामी। त्यसै गरी 50 करोड रुपियाँ हामीले केलाई राखेका छौँ भने यो कसैले बाख्रा खोर भन्छन्, कसैले के भन्छन्, कृषिमा हामी काम गर्छौँ भन्छन्, तर योभन्दा अगाडि के चलन रहेछ, बाख्रा खोर चाहिँ भन्ने, पल्ला घरबाट बाख्रा ल्याएर इन्सपेक्सन गर्न आउने दिन देखाउने, अनि त्यो रकम स्वीकृत गराइदिएपछि बाख्रा फर्काइदिने, पैसा लिने खाने, यस्तो चलन रहेछ। त्यो कुराको अन्त्य गरेर अब आइन्दा हामी त्यस्तो अनुदान दिँदैनौँ। र हामी के भन्छौँ भने तपाईँलाई पैसा चाहियो भने ऋण लैजानुहोस्, ब्याज पर्दैन, ब्याज लिँदैनौँ, ऋण दिन्छौँ। चाहिनेले त त्यो पनि सिद्धिमै भयो नि, होइन? हो, यसरी हामी काम गर्न लाग्दैछौँ। त्यसैले म तपाईँहरूसँग यस्ता कामहरू बागमती प्रदेश सरकारले साँच्चै पछाडि परेको मान्छेहरूलाई हुने गरी यस्ता कार्यक्रमहरू बनाएका छौँ। र मैले तपाईँहरूलाई यति कुरा गरेँ। कार्यक्रम त थुप्रै छन्, अहिले मैले तपाईँहरूलाई चाहिँ छोटकरीमा केही विषय सिम्बोलिक कुराहरू मात्र राखेको छु। मैले यति कुरा तपाईँहरूको माझमा राखेर आज म अलि व्यस्त पनि थिएँ, तैपनि तामाङ साथीहरूले राखेका कुराहरू एकछिन चाहिँ सुन्नुपर्छ। फेरि यहाँ बरु आउँदैन आए हुन्थ्यो, होइन? आइसकेपछि हाम्रो कुरा चाहिँ सुन्दै सुनेन भन्दा नआ भन्दा बढ्ता नोक्सान हुन्छ, होइन? बरु नआ बरु आए हुन्थ्यो आएनन् भन्ने हुन्छ। आइसकेपछि नसुन्दा चाहिँ अलि बेठिक हुन्छ भनेर म अलिकति समयलाई त्यस्तै गरेर बसेको छु। मैले तपाईँहरूसँग यति बेला म अर्को एउटा प्रोग्राम पुगिसक्नु पर्थ्यो र त्यसैले समयको अभावले गर्दा म अरू धेरै लामो कुरा राख्दिनँ। त्यसमध्ये पनि म अहिले कार्यकारी ठाउँमा छु। मुख्यमन्त्री भनेको कार्यकारी ठाउँको कार्यकारी पोस्टको मान्छे, उसको सिग्नेचरले सारा कुरा निर्णय हुन सक्छ। कार्यकारी पोस्टका मान्छेले धेरै लामो भाषण गर्नु हुँदैन, उसले ठिक्क गर्न सक्ने काम मात्रै भने पुग्छ। मैले यति कुरा तपाईँहरूको माझमा राख्दै बोलाउनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो थरको बारेमा चिन्ता नगर्नुहोस्, तामाङ केही चिन्ता नगर्नुहोस्। तपाईँ हाम्रो यो राष्ट्रको लागि हामीले दिने योगदानको बारेमा चिन्ता गरौँ, हाम्रो क्षमताको बारेमा चिन्ता गरौँ। त्यस हुनाले त्यही कुरामा चाहिँ बढ्ता लाभदायक हुन सक्छ। र सबभन्दा ठुलो कुरा म फेरि पनि दोहोऱ्याउँछु, सिप र शिक्षा।
यो जातपातका कुरा सिद्ध्याउने पनि त्यही हुन्छ। सिप भएपछि, शिक्षा भएपछि त्यो मान्छेले यो जातपातका कुरा पनि बिर्सन्छ, सबै कुरा चाहिँ अन्त्य हुन्छ। यो चाहिँ कुरामा तपाईँ हामी सबैको ध्यान हुनुपर्छ। मैले यति कुराहरू राख्दै मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद दिँदै हाम्रो यो यही प्रदेश छ, यही प्रदेशमा वीरबहादुर लामा भन्ने साथी सांसद हुनुहुन्थ्यो, पार्टीको पनि नेता हुनुहुन्थ्यो, बितेर गइसक्नु भएको छ। एउटा तामाङ जातिको अत्यन्त गरिब परिवारबाट आएर नेता हुनुभएको थियो, होइन? यस्तै सामान्य फ्यामिलीबाट आएको कमान सिंह लामा काभ्रेबाट, मेरो त साथी थिए, क्याम्पस लाइफको पनि साथी, उहाँ पनि सांसद हुनुभयो, कोरियाको राजदूत पनि हुनुभयो, दक्षिण कोरियाको। यस्ता साथीहरूलाई म आजैको दिनमा पनि सम्झन चाहन्छु, किनकि उनीहरूले समाजको लागि केही काम गरेर गए, त्यसैले हामीले पनि काम गर्नुपर्छ। मलाई जाँदा जाँदै म तपाईँलाई ठ्याक्कै एउटा कुरा भन्न चाहन्छु। चीनका नेता, कम्युनिस्ट पार्टीका नेता माओसेतुङले भन्ने गर्नुहुन्थ्यो, मान्छेको समाजमा मृत्यु दुई किसिमको हुन्छ। मृत्यु दुई किसिमको हुन्छ। एउटाले समाजको लागि केही काम गरेर मर्यो भने उसको मृत्युको महत्त्व पहाडभन्दा गह्रौँ हुन्छ। एउटाले समाजको लागि सिन्का केही भाँचेन, आफ्नो व्यक्तिगत जिन्दगी मात्रै बितायो भने उसको मृत्युको महत्त्व चाहिँ प्वाखभन्दा हलुङ हुन्छ। म तपाईँहरूसँग जाँदा जाँदै मैले एउटा कुरा प्रस्ताव राखेर गएँ, आफ्नो मृत्युको महत्त्व प्वाखभन्दा हलुङ बनाउने कि पहाडभन्दा गह्रौँ बनाउने, यो तपाईँहरूको जिम्मा। हस्, धन्यवाद।